हामी मानिसहरूसँग आफ्नो पहिचान खुलाउने परिचयपत्रको भूमिका निर्वाह गर्ने केही न केही त हुन्छ।
사람에게는 누구나가 다 자기 신분을 대변할 수 있는 신분증 역할을 하는 것이었습니다.
गुप्त राजकीय निरीक्षकहरूको सन्दर्भमा त्यसको भूमिका मापेले निर्वाह गर्छ।
암행어사에게는 마패가 그 역할을 하는 것이고, 이렇듯이 재림 예수님에게도 이와 같은 신분증이 있어야 될 것 아니겠습니까?
त्यो जस्तै दोस्रो आगमनका येशूज्यूसँग पनि यस्तै परिचयपत्र हुनुपर्छ नि, होइन र? त्यसो भए यस पृथ्वीमा आउनुभएका दोस्रो आगमनका येशूज्यूले कस्तो परिचयपत्र लिनुभयो?
재림 예수님께서는 어떤 신분증을 가지고 이 땅에 오셨습니까? 성경 66권에는 하나님께서 우리에게 하나님의 신분증은 이것이요라고 알려주신 내용들이 참으로 곳곳에 많이 등장하고 있습니다.
बाइबलको 66 भाग पुस्तकमा यो परमेश्वरको परिचयपत्र हो भनेर परमेश्वरले हामीलाई प्रकट गरिदिनुभएका उदाहरणहरू धेरै छन्। तर परमेश्वरको परिचयपत्र देखाए पनि धेरै मानिसहरूले त्यसलाई विश्वास गर्दैनन्, स्वीकार गर्दैनन्, ग्रहण गर्दैनन् र उहाँलाई इन्कार गर्दै तर्केर जाने गर्छन्।
그러나 그런 어떤 하나님의 신분증을 보여주어도 믿지 못하고 인정하지 아니하고 외면하고 배척하는 이런 것이 초림 당시에 지금 재림의 시대에도 역시 동일하게 일어나고 있다는 것을 생각할 때 우리는 성경에서 하나님께서 알려주신 바가 있다면 반드시 믿고 따라갈 수 있는 영원한 천국을 향해서 나아갈 수 있는 여러분과 제가 꼭 되셔야 되겠습니다.
यो कार्य उहाँको पहिलो आगमनमा र अहिले दोस्रो आगमनमा उस्तै छ। तसर्थ यदि परमेश्वरले बाइबलमा कुनै कुरा प्रकट गरिदिनु भएको छ भने हामीले त्यसलाई विश्वास गर्दै पछ्याउनुपर्छ र त्यसो गर्दै अनन्त स्वर्ग राज्यतर्फ अघि बढ्ने व्यक्तिहरू बन्नुपर्छ।
우리 하나님 말씀 요한복음 5장을 한번 열어보도록 하겠습니다.
यूहन्ना अध्याय 5 मा दिइएको परमेश्वरको वचनसँगै हेरौँ। यूहन्ना अध्याय 5 को पद 39 मा, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ।
요한복음 5장 39절의 말씀 보시면 너희가 성경에서 영생을 얻는 줄 생각하고 성경을 상고하거니와 이 성경이 내게 대하여 증거한다고 했습니다.
मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्।
이 성경은 예수님의 신분을 증명하는 하나의 어떤 증명서라고 해도 과언이 아닙니다.
येशूज्यूको पहिचानलाई प्रमाणित गर्ने प्रमाणपत्र नै बाइबल हो भन्दा अतिशयोक्ति नहोला। त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ भन्ने वचनमा ध्यान केन्द्रित गरौँ।
그 중에서도 성경에서 영생하는 줄 생각하고 왜 영생이라는 문제를 언급하실까 할 때 영생이 있다는 그 의미는 하나님께로부터 죄사함을 받았다는 증거가 되고 천국에 갈 수 있다는 이와 같은 증거 아니겠습니까?
किन यहाँ अनन्त जीवनबारे उल्लेख गरिएको होला? अनन्त जीवन पाउनु भनेको हामीले परमेश्वरबाट पाप क्षमा पाएका छौँ र हामी स्वर्ग जान सक्छौँ भन्ने कुराको प्रमाण हो नि, होइन र? पद 40 मा सँगै हेरौँ।
40절의 말씀 보세요. 그러나 너희가 영생을 얻기 위하여 내게 오기를 어떻게 했다고요?
तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन के गर्छौ? इन्कार गर्छौ।
자, 영생을 얻는 줄 생각하면서 성경을 계속 보고는 있는데 영생 얻고 죄사함 얻고 천국 가기 위해서 마땅히 찾아야 될 나를 찾지 아니하고 내게 나오지 않는다라고 이렇게 말하고 있습니다.
अर्थात् त्यहाँ अनन्त जीवन पाइन्छ भन्ने ठानेर तिमीहरू लगातार बाइबल अध्ययन गर्छौ। तर तिमीहरू अनन्त जीवन प्राप्त गर्न, पाप क्षमा पाउन र स्वर्ग राज्य प्रवेश गर्न म कहाँ आउन इन्कार गर्छौ। पद 41 मा हेरौँ।
41절의 말씀. 나는 사람에게서 영광을 취하지 아니하노라.
म मानिसहरूबाट महिमा ग्रहण गर्दिन, तर परमेश्वरको प्रेम तिमीहरूमा छैन भनी म जान्दछु।
다만 하나님을 사랑하는 것이 너희 속에 없음을 알았노라.
म आफ्ना पिताको नाउँमा आएको छु, तर तिमीहरू मलाई ग्रहण गर्दैनौ।
나는 내 아버지 이름으로 왔음에 너희가 영접지 아니하나 만일 다른 사람이 자기 이름으로 오면 영접하리라.
अर्को कोही आफ्नै नाउँमा आयो भने त्यसलाई ग्रहण गर्नेछौ। तिमीहरू कसरी विश्वास गर्न सक्छौ, जबकि तिमीहरू आपसमा एक अर्काबाट सम्मान खोज्दछौ अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँदछ?
너희가 서로 영광을 취하고 유일하신 하나님께로부터 오는 영광을 구하지 아니하니 어찌 나를 믿을 수 있느냐.
यो नसम्झ कि म पिताको सामु तिमीहरूलाई दोष लाउनेछु।
내가 너희를 아버지께 고소할까 생각지 말라.
तिमीहरूलाई दोष लाउने त मोशा छन्, जसमा तिमीहरूले आफ्ना आशा राखेका छौ।
너희를 고소할 이가 있으니 곧 너희의 바라는 자 모세니라.
किनभने तिमीहरूले मोशालाई विश्वास गरेका भए मलाई पनि विश्वास गर्ने थियो, किनकि उनले मेरो विषयमा लेखेका थिए।
모세를 믿었으면 또 나를 믿었으리라. 이는 그가 내게 대하여 기록하였음이라.
तर तिमीहरू उनले लेखेका कुराहरू विश्वास गर्दैनौ भने मेरा वाणी कसरी विश्वास गर्छौ?
그의 글도 믿지 아니하거든 어찌 내 말을 믿겠느냐라고 하셨습니다. 여기 지금 주신 하나님의 이와 같은 생명의 말씀들을 우리는 다 이 성경 말씀 믿습니다.
यहाँ परमेश्वरले दिनुभएको जीवनका वचनहरू छन्। हामी बाइबलका सम्पूर्ण वचनहरूमा विश्वास गर्दछौँ।
성경의 말씀을 믿고 또 성경이 증거하고 있는 그 구원자에게 나아가는 것이 천국 가는 길이라는 사실을 누구보다 잘 알고 계십니다.
बाइबलको वचनमा विश्वास गर्दै बाइबलले गवाही दिएको मुक्तिदाता कहाँ आउनु नै स्वर्ग राज्य जाने तरिका हो भन्ने कुरा अरू कसैलाई भन्दा यहाँहरूलाई अझ राम्ररी थाहा छ।